द भ्वाईस किड्सको फाइनलिस्टहरूको चाहिँ यहाँनिर सरसल्लाह भइरहेको छ। कुन भन भन भाइ हो?
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि दारामा भन्ज्याङ रेशम फिरिरी।
सातजनामा चाहिँ एकदमै फन्नी चाहिँ को हुनुहुन्छ? के के कुराकानीहरू चाहिँ हुन्छ त हजुरहरूको चाहिँ?
कुराकानी हुँदैन।
कुराकानी हुँदैन?
हुँदैन।
पुरै प्रतिस्पर्धा हो क्या हो, म जित्छु भन्ने टाइपको हुन्छ हो क्या है?
एकदम सबै साथीहरू छुट्टिसक्यो मेरो त।
हो र? कस्तो माया लाग्दो कुरा गर्नुभयो केटाहरूलाई के भन्ने त साथीहरू?
सातजना मध्ये एकजना मात्र केटा भयो होइन, तर म पनि यहाँ केटी नै भए पनि मेरो यहाँ कोही पनि साथी छैन क्या भन्नाले फेरि उनीहरूलाई त्यसो भन्नु खोजेँ होइन, उनीहरूसँग पनि बोल्छु म, तर त्यही नै अब हुन्छ नि।
अनुया दिदीले कहिले कहिले बोल्दाखेरि मैले केही बुझ्दिनँ किनकि उहाँको नेपाली धेरै राम्रो छैन, तर जब उहाँले गाउनुहुन्छ एकदमै राम्रो गाउनुहुन्छ।
त्यही त है।
ढुङ्गा र डम्फु बजाउँदै च्याङ्बाले मन चोरी छ।
अब विनर नभए पनि यता सबैजना मलाई सपोर्ट गर्नुभएको छ, म अझै राम्रो गाउनेछु।
हो नाचन च्याङ्बा नाचन नाचन फनफनी घुमी कम्बरे भाचन।
मेरो मन नौनी जस्तो मेरो मन चिरा पार्यो।
ब्याटल पछि चाहिँ लाक्पासँग भेट्यो र हामी then we were friends.
Winner त बन्नु मन छ, तर भोट कति आउँछ त्यस्तै गरेर विनर बन्ने हो, त्यही भएर थाहा छैन।
प्रमोद सरले भेरी नाइस छ, उसले राम्रो पनि गाउनुहुन्छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
निर्देशक मिलन चान्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले एकदम धेरै रुचाइरहनु भएको, एकदमै धेरै मन पराइरहनु भएको reality show the Voice Kids season 3 को चाहिँ अब फाइनल चरण पनि आइसकेको छ र फाइनल चरणमा पुग्न सफल तिनजना क्युट क्युट बेबीहरू मेरो साथमा हुनुहुन्छ। एकदमै ब्युटिफुल हुनुहुन्छ, सबैजना ब्युटिफुल स्वरको धनी हुनुहुन्छ। सो उहाँहरूलाई क्रमशः म चिनाउने छु है त। सो विशाल चौतारी टिभीको पर्दामा चाहिँ हुनुहुन्छ अनुया तामाङ हुनुहुन्छ, उहाँ चाहिँ टिम प्रमोदमा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
Thank you.
Okay, सँगै हुनुहुन्छ हाम्रो साथमा चाहिँ धृतिका प्रधान हुनुहुन्छ, कोच छेवाङमा हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
Thank you.
Okay, सँगै हुनुहुन्छ हाम्रो साथमा लाक्पा डोमा शेर्पा, उहाँ चाहिँ फेरि डोल्मा भन्यो भनेदेखि एकदम रिसाउनु हुँदो रहेछ होइन। ओके, कोच प्रमोदमा हुनुहुन्छ, स्वागत छ हजुरलाई पनि।
Thank you.
Okay, अब कसरी बितिरहेछ त तपाईँहरूको? योभन्दा अगाडि इन्टरभ्यूभन्दा अगाडि पनि प्र्याक्टिस भइरहेको थियो होइन, कस्तो भइरहेछ?
राम्रै भइरहेछ।
कस्तो कस्तो भइरहेछ त अलिकति प्र्याक्टिसको टाइमहरू कतिको ढुकढुकी बढिरहेछ, फाइनल पनि आउँदैछ, को विजेता बन्ने भन्ने कस्तो छ?
यहाँसम्म पुग्नु नै ठुलो कुरा हो, त्यही भएर ढुकढुकी त धेरै चलेको छैन।
हजुरलाई चाहिँ कस्तो छ?
मलाई चाहिँ अहिले प्र्याक्टिसमा रमाइलो लागिरहेछ, म त फाइनलसम्म आइपुगेको छु।
हजुर।
तर अहिले अब हाम्रो बेस्ट फ्रेन्ड्स दिदी दादाहरू हुनुहुँदैन, सो मलाई अब पहिलाको जस्तो मजा आएको छैन प्र्याक्टिसमा चाहिँ।
हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई पनि अलिअलि ढुकढुक भइरहेको छ र ऋतिकाले जस्तो भनेको मेरो साथीहरू र सबै जानुभयो, त्यही भएर मलाई अलिअलि स्याड र ह्याप्पी फिल भएको छ।
हजुर। हजुर।
अनि ह्याप्पी फिल किन and why am happy is because छिटो घर जानुहुन्छ र मेरो मम्मी र बाबा सरी, मम्मी र दिदीहरूलाई देख्नु पाउँछ।
त्यही भएर हतार भएको छ हो। ओके, अब तपाईँहरूले अहिलेको टाइममा चाहिँ सपना चाहिँ कस्तो देखिरहनु भएको छ? बिजेता बन्ने जस्तो देखिरहेछ कि कस्तो देखिरहेछ? पालै पालो है त, कस्तो केही पनि देखेको छैन, कस्तो छ?
खै। विनर त बन्नु मन छ, तर भोट कति आउँछ त्यस्तै गरेर विनर बन्ने हो, त्यही हेरेर थाहा छैन।
हजुरलाई चाहिँ कस्तो छ?
मलाई राम्रै लागिरहेछ। अब विनर नभए पनि यता सबैजना मलाई सपोर्ट गर्नुभएको छ, म अझै राम्रो गाउने छु।
हजुरलाई चाहिँ कस्तो छ त? ओके,
थाहा छैन।
अब बिजेता चाहिँ बन्छु जस्तो लागेको छ कि छैन? अनि भोटिङ कसरी आइरहेछ, के छ हजुरको?
र भोटिङ चाहिँ राम्रै आइरहेको छ र त्यति हो।
त्यति नै हो। ओके, सो अब तपाईँहरूको चाहिँ अब एक एकवटा गीत हामी सुन्छौँ, त्यसपछि थप रमाइलो कुराकानी गर्नेछौँ होइन, अलिकति खुलेर बोल्दाखेरि हुन्छ। ओके, सो अब पालै पालो गीत कुन कुन गाउने? हजुरबाट सुरु।
नाचन च्याङ्बा नाचन नाचना, फनफनी घुमी कम्बरे भाचना, हो नाचन च्याङ्बा नाचन नाचना, फनफनी घुमी कम्बरे भाचना, के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बज्यो वइ च्याङ्बा गाउँछु म सेलुमा, डम्फुमा बज्यो वइ च्याङ्बा गाउँछु म सेलुमा, होइ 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 गाउँछु म सेलुमा।
ताली बजाउनु पर्यो नि त।
Thank you.
Wow, एकदमै बिग क्ल्याप। ओके, अब हजुरको पालो।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो, उसको रूपको करौटीले, उसको रूपको करौटीले, उसको रूपको करौटीले, उसको रूपको करौटीले। Thank you.
Wow, ल बिग क्ल्याप। यस, ओके, अब अनुयाको पालो। ओके, ल
ढुङ्गा र डम्फु बजाउँदै,
ताली।
ढुङ्गा र डम्फु बजाउँदै च्याङ्बाले मन चोरी छ। ढुङ्गा र डम्फु बजाउँदै च्याङ्बाले मन चोरी छ। जुमलुमा नाच नाच सुटुकै साइनो जोरी छ। जुमलुमा नाच नाच सुटुकै साइनो जोरी छ। ढुङ्गा र डम्फु बजाउँदै। Thank you.
Wow, एकदमै मिठो, 101 के है। सबै तिनैजनालाई बिजेता बनाइदिउँ जस्तो छ होइन? हुन्छ, त्यो गरेदेखि कस्तो हुन्छ होला?
राम्रै हुन्छ।
राम्रै हुन्छ।
हजुर।
ओके, अब तपाईँहरू चाहिँ भ्वाइस अफ किड्समा चाहिँ कसले भनेर चाहिँ तपाईँहरू आउनुभयो, या तपाईँहरू आफैले देखेर चाहिँ म पापा मम्मीहरूलाई भनेर चाहिँ म चाहिँ भ्वाइस अफ किड्समा जान्छु भनेर आउनुभयो हजुरबाट?
सानो when I was small मैले टिभीमा आफै हेर्थ्यो Voice of Nepal Kids season 2 र 1 जहिले पनि हेर्थ्यो।
हजुर।
र मैले चाहिँ के सोच्यो भने म पनि त्यस्तै गर्ने भनिरहेको थियो र अझै मेहनत गर्यो र गीतहरू सिक्यो, त्यही भएर म यहाँ आएको।
अब हजुरलाई चाहिँ कसले चाहिँ आफै हजुर आउने सोच्नु भएको थियो कि पापा मम्मीहरूले ल्याउनु भयो हजुरलाई?
मैले चाहिँ पहिला हाम्रो दार्जिलिङबाट पेमा दिदी आउनुभएको थियो यता, अन्त मैले चाहिँ उहाँको हेरेको थिएँ।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले भोइस अफ किड्स हेर्न थालेको।
ए हजुर
अनि चाहिँ योपालि चाहिँ मेरो उता गुवाहाटीमा पनि एउटा सुपरस्टार सिङ्गरको अडिसन थियो।
हजुर
अन्त त्यहाँ गएर म सेलेक्ट पनि भएँ, तर त्यहाँ हामी जानु सकेनौँ।
हजुर।
त्योपछि फेरि यता त्यति नै बेला यता भोइस अफ किड्सको अडिसन खुल्ला छ भनेर हामीले थाहा पायौँ। त्यहाँदेखि चाहिँ म यता आएँ।
वाउ। ओके, हजुरको चाहिँ?
म सानो हुँदाखेरि भ्वाईस किड्स, भोइस अफ नेपाल हेर्थेँ। अनि
ओहो, कति वर्ष अगाडितिरको कुरा होला हौ?
6 वर्ष जति भएको थियो होला।
6 वर्ष अगाडि।
हजुर, 6 वर्षको हुँदाखेरि।
ओके, 6 वर्ष भन्दा ए ओके
6 वर्षको हुँदाखेरि त्यति बेलादेखि नै मम्मीहरूले पनि हेर्नुहुन्थ्यो, त्यही भएर मैले पनि हेर्नु स्टार्ट गरेको।
ओके। हजुर
अनि अरूहरूले गाउँदाखेरि मलाई पनि गाउनु मन लागेर मेरो सिङ्गिङ जर्नी त्यसरी स्टार्ट भएको थियो।
हजुर। अनि यहाँनिर चाहिँ भोइस किड्समा चाहिँ आफै आउँछु भन्नुभयो कि पापा मम्मीले नि ल्याउनु भयो हजुरलाई?
मैले मेरो ड्याडी र मम्मीलाई रिक्वेस्ट गरेको थियो, त्यही भएर ल्याइदिनु भएको।
Okay, nice. So अब तपाईँहरूको जर्नी सम्झिनु न होइन, जस्तो भ्वाईस किड्स को अहिलेसम्मको जर्नी चाहिँ कस्तो कस्तो भयो? किनभनेदेखि सुरुमा तपाईँहरू विभिन्न ठाउँबाट आउनुभयो होइन, अब अहिले तिनजना यहाँनिर चाहिँ मेरो फ्रेममा हुनुहुन्छ, तिनजनाको भेट चाहिँ कस्तो भएको थियो होइन, अहिले के के भनेर सम्बोधन गर्नुहुन्छ हजुरहरू एकअर्कालाई?
मेरो भेट अनुयासँग थिएँ। ब्याटल पछि जब ऊ हाम्रो टिममा आयो त्योदेखि नै भएको थियो। त्योभन्दा अगाडि ती कोच मिलनमा थियो, त्यही भएर धेरै बोल्नु पाएन। अनि जब ऊ ब्याटल पछि मेरो टिममा आयो तबदेखि चाहिँ हामी दुवैजनालाई धेरै राम्ररी बोल्नु पायौँ, त्यही भएर। अनि धृतिकासँग ती कोच छेवाङसँग हुने बेला पनि हामी बोल्थ्यौँ।
दुईजनाले कतिको सताउँछ हजुरलाई?
धेरै त सताउँदैन, अलिअलि चाहिँ सताउँछ।
अलिअलि चाहिँ सताउनुहुन्छ? के के?
जब जान्छौँ होइन, तब हामी कहिलेकाहीँ खेल्न जाँदाखेरि ऊ नखेल्ने भन्छ, त्यही भएर।
ओहो, अनि यो त गर्नु भएन नि त अनुया। ओके, अनुयाको चाहिँ सुरुमा दुईजनालाई भेट्दाखेरिको होइन कस्तो भाइब्स थियो? सुरुमा देख्दाखेरि कस्तो लागेको थियो हजुरलाई?
सुरुमा चाहिँ ब्याटल पछि चाहिँ लाक्पासँग भेट्यो र हामी then we were friends.
हजुर।
Lakpa, like what Lakpa said. र धृतिका चाहिँ अहिले नै भेटेको हो, लाइक बोलेको, तर
हजुर।
बिर्स्यो।
ओके, कस्तो कस्तो अलिकति अनि साथी साथी के के कुराकानीहरू हुन्छ त हजुरहरूको चाहिँ?
थाहा छैन, जे आउँछ हामी त्यही बोल्छ।
गीतको बारेमा कुरा हुन्छ कि अनि त्यसपछि तिमीले यो राम्रो गायो त्यो राम्रो गायो भन्ने पनि कुरा हुन्छ कि अरू अरू खेल्ने मात्र हुन्छ?
दुइटै हुन्छ।
दुइटै हुन्छ। वाउ। ओके, हजुरको चाहिँ अब दुईजनासँग दुईजना साथीहरूसँग चाहिँ कहिले भेट भएको थियो, त्यसपछि अनि कस्तो कुराकानीहरू भयो?
म चाहिँ अब मेरो ब्लाइन्ड अडिसन हुँदाखेरि त्यो दिन जो जसको ब्लाइन्ड अडिसन थियो उहाँहरूलाई मात्रै चिनेको थिएँ।
हजुर।
त्यो पछि उता त्यो पछि मैले फोनमा जब हाम्रो ब्लाइन्ड अडिसन आयो त्यति बेला हेर्दाखेरि चाहिँ मैले उहाँहरूको पनि हेरेँ। अन्त त्यो पछि हाम्रो ब्याटलमा भेट्दा चाहिँ म लाक्पासँग चाहिँ पहिल्यै त्यो भेट भएपछि चाहिँ बोल्नु थालेको। अन्त अनुया दिदी चाहिँ ब्लाइन्ड पछि एक दुई दिन पछि चाहिँ हामी बोल्नु थालेको।
अनि अनुया दिदीको नेपाली चाहिँ कतिको राम्रो छ बोली? कस्तो लाग्छ?
म अनुया दिदीसँग त अहिले अहिले नै भेट भएको, त्यति याद छैन।
हजुर। ओके, हजुरलाई चाहिँ? हजुरले त धेरै याद गर्नुभयो नि त होइन?
अनुया दिदीले कहिलेकाहीँ बोल्दाखेरि मैले केही बुझ्दिनँ, किनकि उहाँको नेपाली धेरै राम्रो छैन, तर जब उहाँले गाउनुहुन्छ एकदमै राम्रो गाउनुहुन्छ।
त्यही त है फेरि। अनि अलिकति इङ्ग्लिस चाहिँ कतिको मजाले फेरि सिकाइरहनु भयो होला नि त दिदीले होइन?
हजुर।
थोरै बोलेर सुनाइदिनु नि त।
के बोल?
केही कुराहरू दिदीलाई केही भन्न मन लागेको कुरा ल।
I am very happy because you are my friend.
Yeah okay, केही reply?
Thank you. Thank you, Lakpa. I'm also very happy that you're my friend too and you sing really nice.
Okay, ल अब यसै गरी दिदीलाई फेरि नेपाली पनि सिकाउनु ल, दामी दामीसँगले।
हुन्छ।
ओके, सो अब तपाईँहरूको कोचको बारेमा पनि कुराकानी गरौँ न होइन। कोचहरूले चाहिँ कोच प्रमोदको टिममा तपाईँहरू हुनुहुन्छ होइन, त्यो भएकोले गर्दाखेरि कोच प्रमोदले चाहिँ कसरी तपाईँहरूलाई चाहिँ सिकाउनुहुन्छ, के के कुराहरू भन्नुहुन्छ?
कोच प्रमोदले हाम्रो जब गाउँछौँ गल्ती भयो भने हामीलाई त्यो सुधार दिनुहुन्छ अनि हामीलाई राम्ररी कोच गर्नुहुन्छ, त्यही हो।
हजुरको चाहिँ एक्सपिरियन्स?
Pramod सरले भेरी नाइस छ, उसले राम्रो पनि गाउनुहुन्छ र सेम एज लाक्पा उसले he knows how to like कसरी भन्नु।
ओके, हजुरले इङ्ग्लिसमै भन्दा पनि हुन्छ। ओके
ओके।
ओके, दृप्तिकाले चाहिँ अब कोच छेवाङसँग चाहिँ हजुरको यात्रामा चाहिँ तपाईँले भोइसको जर्नीमा सिकेको कुरा के के रह्यो हजुरको?
सरले चाहिँ हामीलाई अब फर्स्टमा भेट हाम्रो अब ब्लाइन्ड पछि भेट्दाखेरि चाहिँ सबैजनालाई बोलाएर हामीलाई फ्रेन्डसिप गराउनु भयो एकअर्का। त्यहाँदेखि चाहिँ सरले हाम्रो कसरी फ्रेन्डसिप अब मजाले फ्रेन्डसिप राख्नुपर्छ, मजाले गाउनु पनि सिकाउनु भयो।
है, ओके। अब साथीहरूसँगको चाहिँ भोइसको यहाँनिर जति पनि बस्नुभयो, एकदम चकचक गर्ने मान्छे चाहिँ को हुनुहुन्थ्यो?
को म?
होइन, चकचक गर्ने चाहिँ को हुनुहुन्थ्यो?
होइन, कसले भन्नु भनेको मैले?
हजुरले भन्नुहोस् ल।
मैले
ओके, हजुर।
को भन्ने उहाँ आउट हुनुभयो, त्यही भएर दुःखी छु किनकि उहाँले एकदम फनी फनी कुरा भनेर जोक्सहरू भनेर हामीलाई हँसाउनुहुन्थ्यो, त्यही भएर।
ओके, हजुरको टिममा हजुरको साथीहरूमा चाहिँ कसले हँसाउनुहुन्थ्यो?
हाम्रो टिमबाट चाहिँ सबसे बेसी चाहिँ को भन्नु, हाम्रो टिममा बेसी चकचक गर्ने को पनि थिएन, अलिअलि चाहिँ आयुष दादाले गर्नुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो।
टिमभन्दा बाहेक साथीहरू चाहिँ?
टिमभन्दा बाहेक त म अरू टिमहरूसँग त्यति अब हाम्रो त्यति बोल्थेन, अन्त मलाई याद छैन अरू टिमबाट त।
ओके, हजुरको चाहिँ?
मलाई पनि प्रत्युष दादा, I think it's also Pratyush दादा because उसले धेरै जोक्सहरू गर्थ्यो र अरूहरूलाई जिस्काउँथ्यो र प्र्याङ्क्सहरू खेल्थ्यो।
ओके, सो अब तपाईँहरूको चाहिँ अब तिनैजनाले एउटा कुनै गीत गाउनु पर्यो ल। त्यो चाहिँ कुन गीत गाउने हजुरहरू नि डिस्कस गरेर कुन गीत गाउने सल्लाह गर्नु है त। ओके,
हुन्छ। तिनैजना गाउने,
तिनैजनाले एउटा गीत मात्रै गाउनुपर्छ।
तिनैजनाले एउटा गीत गाउनु,
हजुर तिनैजनाले एउटा गीत गाउने।
कुन गीत गाउँछ?
ओके ओके, हजुर पनि आउनुहोस्। हजुरहरूलाई पनि स्वागत छ, हजुरलाई पनि स्वागत छ।
Thank you.
Thank you.
Okay, so अब यहाँनिर चाहिँ सामूहिक अब चाहिँ तिनजना हुनुहुन्थ्यो, पाँचैजनाले एउटा गीत गाउने। ओके,
के भन्नुभयो?
गीत पनि गाउन आउँदैन।
के भन्नुभयो?
ल अहिले चाहिँ हाम्रो यहाँनिर कुन गीत गाउने भनेर चाहिँ हाम्रो नानी बाबुहरूको चाहिँ the voice किड्सको फाइनलिस्टहरूको चाहिँ यहाँनिर सरसल्लाह भइरहेको छ। अब चाहिँ यहाँनिर गीत आउला जस्तो छ। कुन अरे?
रेशम फेरि गाइदिउँ मलाई।
ल रेशम फेरि रे।
होइन होइन, म
ए कुन भन भन भाइ हो?
त्यही गर्ला जस्तो छ।
ए
साँच्चीकै त्यो हो क्या?
त्यो त नाइ हुँदैन नि फेरि।
साथै गर्दा पनि हुँदैन र।
रेशम फेरि स्टार्ट गरेँ।
ओके ल
लाक्पाको आइडिया हो, लाक्पाले स्टार्ट गर्नु।
का मेरो आइडिया नै होइन यो,
ल
कसको?
म त दिदीको सोच मात्रै रहेको छु। के गाउने हो?
Okay, let's go.
गीत गाउने नि गाउँ।
धृतिकालाई आउँदैन रे।
तपाईँहरूले I think म तपाईँहरूलाई सल्लाह दिउँ, हजुरहरूले के भन्छ भनेदेखि सबैभन्दा बेटर चाहिँ सबैलाई आउने राष्ट्रभक्ति गीतहरू हुन्छ नि, त्यो गर्नुभयो भनेदेखि I think सबैले।
म त इन्डियाको।
मलाई याद छैन।
ए गाह्रो पो पऱ्यो।
हामी इन्डियाको।
ल ल ठिक छ। ऊ के भन्छ भने यसो गर्नु न त, हजुरहरू दुईजनालाई आउने गीत गाउनु, त्यसपछि सबै साथीहरूले त्यसमै फलो गर्नु। ओके, हस् ल।
तिमीले उयो गाउँछ ट्विङ्कल ट्विङ्कल लिटल स्टार?
ल अनुयालाई आउँछ रेशम फेरि। ल हामीजना गाउँ,
ओके ल, यस ल, okay let's go,
गाउ गाउ
गाउ गाउ।
let's go. Okay हजुर पहिला, हजुर यस, ओके
हामीले गाउने उनीहरूले रिपिट गर्ने के गर्ने? ए ओके।
ताली बजाउने हो।
ल, okay 1 2 3 go.
वान रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एकनाले बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ढाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
Wow, big clap, big clap. Okay, अब रेन्जिनलाई चाहिँ अहिलेको टाइममा चाहिँ अब कस्तो लागिरहेछ? भोइस किड्सको चाहिँ अब विजेता छानिने टाइम पनि आइरहेछ, आफै विजेता बनिएला कि को विजेता बन्ला जस्तो लागिरहेछ रेन्जिन?
अब त्यो त मेरो हातमा हुँदैन है।
हजुर
अब जो जो पनि अडियन्सहरू हेर्दै हुनुहुन्छ उहाँहरूले भोट गर्नुभयो, मलाई मन पराउनु भयो भने अब मलाई भोट गरेर अब विजेता हुन सक्छु।
हजुर।
अब अरूलाई मन पराएर अरू अब 8जना मध्ये अरू 7जनालाई मन पराएर उनीहरूले भोट गर्यो भने त्यहाँमध्ये कोही हुनसक्छ। त्यही भएर मेरो हातमा छैन यो।
तर पनि जे होस् मै विजेता हुन्छु कि जस्तो पनि लागिरहेछ कि होइन, यो विजेता हुन्छ जस्तो लागिरहेछ कि त्यो चाहिँ कस्तो छ?
मलाई त केही पनि लागेको छैन। 8जनामा एकजना हुन्छ त्यही मात्र लागिरहेको छ।
8जना मध्ये चाहिँ। ओके, अब हजुरलाई चाहिँ कस्तो लागिरहेछ त अहिले?
मलाई भोइस किड्समा आएर एकदमै राम्रो लागिरहेको छ। धेरै साथीहरू बन्यो अनि कति साथीहरू छुट्यो पनि, कति भन्दा पनि सबै साथीहरू छुट्टिसक्यो मेरो त।
हो र, कस्तो माया लाग्दो कुरा गर्नुभयो क्या बिचरा।
त्यही भइरहेको छ।
ओके, ए ओके, को को साथीहरूलाई एकदम मिस गर्नुहुन्छ? तपाईँको त अब साथीहरू पनि सबै गइसक्नुभएको छ है।
तुफान, प्रितम, आलाप, प्रज्वल, आयुब।
एकदम माया लाग्छ।
हजुर,
केटाहरूलाई के भन्ने त साथीहरूलाई?
हेर्दैछ भने मलाई सपोर्ट गरेर भोट गर्ने हो भन्नु।
तिमीहरूको भोट आउने।
सबैजनाले भनिरहेको छ कि 7जना मध्ये एकजना मात्र केटा भयो होइन, तर म पनि यहाँ केटी नै भए पनि मेरो यहाँ कोही पनि साथी छैन क्या भन्नाले फेरि अब उनीहरूलाई त्यसो भन्नु खोजेको होइन, उनीहरूसँग पनि बोल्छु म, तर त्यही नै अब हुन्छ नि।
हजुर। सबै साथीहरू तपाईँको पनि आउट भइसक्नुभयो।
हजुर
को कोलाई चाहिँ एकदम धेरै मिस गर्नुहुन्छ?
मैले त सबैलाई गरिरहेको छु, तर त्यहाँबाट कोही भन्नु पऱ्यो भन्दा को को छ नामै बिर्सिन्छु। टेनिसा, अब सरी सरी टेनिसा, गरिमा, अनि त्यसपछि अब आँचल, अनि त्यसपछि नामै बिर्सिन्छु म त, प्रज्वल दादा, आयुब दादाहरू सबलाई अब हुन्छ नि।
ओके हजुर। ओके, अब तपाईँहरू चाहिँ अब जस्तो भोइस किड्सको अब फाइनल राउन्ड पुगिरहँदाखेरि तपाईँहरू बिच अब बसेको जति साथीहरू हुनुहुन्छ नि होइन, के के कुराकानीहरू चाहिँ हुन्छ त हजुरहरूको चाहिँ?
कुराकानी हुँदैन।
कुराकानी हुँदैन?
हुँदैन हुँदैन हुँदैन।
पुरै प्रतिस्पर्धा हो क्या हो, म जित्छु भन्ने टाइपको हुन्छ हो क्या है? ओके, अब तपाईँहरूको चाहिँ अब यो टाइममा जति पनि तपाईँहरू भोइस किड्समा चाहिँ तपाईँहरू चाहिँ फाइनल राउन्डमा प्रवेश गर्नुभएको छ, एकदमै दर्शकहरूले तपाईँहरूलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ होइन। त्यो मायाको चाहिँ तपाईँहरू अभियसली पनि फिल गरिरहनु भएको पनि होला होइन। त्यो भएकोले गर्दाखेरि अल the best जो बिजेता भए पनि तपाईँहरू सबै विजेताको हकदार चाहिँ हो कि है, त्यो भएकोले गर्दाखेरि। सो अब अन्तिम अन्तिममा छौँ हामी कुराकानीको। अब हजुरहरूले चाहिँ कोचको बारेमा चाहिँ अहिले होइन दुईजना थपिनु भएकोले गर्दाखेरि रेन्जिनले भन्नुपर्दाखेरि आफ्नो कोचको बारेमा के भन्नुहुन्छ अहिले?
अब कोच मिलन म्यामको बारेमा भन्नुपर्दा अब के भन्नु होइन, अब सिकाइराख्नु भएको छ राम्रै गरी होइन। हामीलाई अब स्टेज पर्फर्मेन्स कसरी गर्ने हो, अब अरू म्युजिकको बारेमा अरू रिलेटेड कुराहरू सबै सिकाइराख्नु भएको छ, के भन्नु।
ओके, हजुरले चाहिँ के भन्नुहुन्छ आफ्नो कोचको बारेमा?
मेरो कोचको बारेमा भन्नुपर्दा चाहिँ कोच मेलिना म्यामले चाहिँ हामीलाई डेली सिकाउनुहुन्छ, जस्तो कि सेटमा आएर पनि सिकाउनुहुन्छ। अनि जुन दिन चाहिँ उहाँ आउनु हुँदैन कन्सर्ट प्रोग्रामहरूले गर्दा, त्यो दिन चाहिँ उहाँले हामीलाई कल अथवा भिडियो कलमा सिकाउनुहुन्छ।
ओके, तपाईँहरूको चाहिँ भेट हुँदाखेरि यहाँ पाँचजना हुनुहुन्छ नि, पाँचजनासँग भेट हुँदाखेरि कस्तो फिल भएको थियो, कसरी चिनजान भएको थियो यहाँनिर? सबैजनाको बारेमा भनिदिनु त।
एक्चुली म जो जो फाइनलिस्ट छ रेस्ट अफ the 7जना उहाँसँग म धेरै त बात गर्दिनँ।
ए हो र?
हजुर।
ओके, कस्तो लाग्छ उहाँहरू चाहिँ? सातजनामा चाहिँ एकदमै फन्नी चाहिँ को हुनुहुन्छ?
ऊ आफै।
कस्तो छ यार योहरू।
अनि एकदम धेरै हुन्छ नि दिक्क लगाउने चाहिँ को हो?
त्यो पनि ऊ आफै हो कि।
ओके, तपाईँ चाहिँ होइन चारजनासँग पालै पालो भन्नुपर्दाखेरि होइन सुरुमा भेट्दाखेरिको फिल चाहिँ कस्तो थियो, अनि त्यसपछि अनि कसरी चिनजान भएको थियो साथीहरूसँग उहाँहरूसँग चाहिँ?
अब फिल त कस्तो हुन्छ, अब कसै नै थिएन फिल त, अब राम्रो लाग्यो। अब अरू अब सबैजना उनीहरू 7जना मात्र होइन, अब अगाडिको कन्टेस्टेन्टहरू ब्लाइन्ड अडिसनदेखि भेटेको अब
अहिले चाहिँ चारजनाको बारेमा मात्र भन्नु।
4जना के भन्नु, अब लाक्पा अब के भन्नु, अब अहिलेको 7जना मध्येमा अलि बढी बोल्ने भनेको लाक्पासँग हो।
ओके। ए ओके।
अनि अनुया त अब ब्याटलमा अब सँगै भएको, अब उसँग त अब अलि बन्ड छ उसँग पनि। ऋतिका र आयुष अब खै के भन्ने दुईजना बारेमा चाहिँ अलिक कम बोल्छ है।
ए ओके, केही नभन्ने हो। ओके।
फेरि त्यस्तो भन्नु खोजेँ होइन मैले, होइन उनीहरू पनि अब नराम्रो भन्नु खोजेँ होइन, राम्रै हो, अरूहरू पनि राम्रै हो, तर अलिक कम बोल्ने भन्नु खोजेँ।
हजुर। ओके, अब हजुरको चाहिँ केही छ भन्नु यसमा?
के भन्नु चाहिँ
ओके, ल तपाईँहरूको साङ्गीतिक यात्रा सँगै अनि यो भ्वाईस किड्सको चाहिँ फाइनल राउन्ड एकदमै अब सफल होस्, अझ मिल्छ भनेदेखि आठैजना विजेता हुनुहोस् होइन, शुभकामना। अन्तिममा केही भन्नु छ भने पालै पालो, ओके, भोट माग्नु छ भने पनि सबैले बराबरी टाइम लिएर। ओके
म सबैजनालाई thank you भन्न चाहन्छु
ओके ओके
मलाई फाइनल राउन्डसम्म पुऱ्याइदिनुको लागि। यदि तपाईँहरूले मलाई विनर हुँदैको देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। Thank you.
Okay, हजुरले पनि भन्नु पर्यो।
नमस्कार, मेरो नाम अनुया तामाङ हो। टिम प्रमोद, म टिम प्रमोदमा छु। हजुरहरूको भोटले गर्दा म फाइनलमा पुगेकी छु र त्यही I have to say thank you for that होइन।
गाह्रो भयो भने इङ्ग्लिसमै भन्दा पनि हुन्छ।
र मलाई winner to make me the winner धेरैभन्दा धेरै भोट गरेर मलाई विनर बनाइदिनु होला। Thank you.
Okay ल, हजुरको पालो।
यहाँ सिक्किममा बसेर मेरो ट्यालेन्टेड दादा दिदीहरूले मेरो लागि त्यो आफ्नो ट्यालेन्ट देखाएर भोट कलेक्ट फन्ड कलेक्ट गरिदिनु भएकोमा उहाँहरूलाई धेरैभन्दा धेरै thank you भन्न चाहन्छु। र देश विदेशमा बस्नुभएको नेपाली जनताहरूलाई मलाई धेरैभन्दा धेरै भोट गरेर अब विनर बनाइदिनुहुन्छ भन्ने आशा राखेको छु।
यस, ओके ल, चियर अप सबैजनाले गरौँ। ओके,
देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो नमस्कार। म लाक्पा डोमा शेर्पा, म टिम प्रमोदकोमा छु। यदि तपाईँहरूले मलाई विनर बनेको देख्न चाहनुहुन्छ भने मलाई खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने मलाई khalti.comबाट भोट गर्न सक्नुहुन्छ। Thank you.
ल, ओके, हजुरको लास्ट।
नमस्ते सबैजनालाई, म रिन्जिन डोल्मा लामा। म अहिले the voice kids season 3 को फाइनल राउन्डसम्म पुग्न सफल भएकी छु र हजुरहरूले मलाई the voice kids season 3 जितेको हेर्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। जो जसले मलाई भोट गरेर फाइनल राउन्डसम्म पुर्याइदिनु भएको छ उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। मलाई भोट गर्नको लागि जो जो नेपालमा बसिराख्नु भएको छ उहाँहरूले खल्ती एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ र जो जो विदेशमा बसिराख्नु भएको छ उहाँहरूले khalti.comबाट भोट गर्न सक्नुहुन्छ। म हजुरहरूलाई फेरि एकचोटि अनुरोध गर्न चाहन्छु, मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
ओके, सो एकदमै यो टाइमको लागि तपाईँहरूलाई पनि thank you so much अनि अल the best हजुरहरू पाँचजना सँगै अरू तिनजना साथीहरूलाई पनि। Okay, thank you.
Thank you, धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।